त्यो पनि तपाईँले बनाउनु भएको हो?
हो।
मुढा।
सबै पुरै पुरै मैले नै बनाएको हो, मैले नै बनाएको।
कतिजना तपाईँ आफै एक्लै हुनुहुन्छ कि अरू पनि परिवारमा?
अहिले चाहिँ हामीले आफ्नो परिवारले गरिरहेका छौँ।
नाम हिरामाया, काम पनि हिरा जस्तै चम्किलो। रामेछापको मन्थलीमा हिरामाया शिवभक्तले बाँसको चोयामा आफ्नो भविष्य बुनेको एक दशक भइसक्यो। यो अवधिमा उहाँले दाम मात्र कमाउनु भएन, लोभलाग्दो नाम र प्रतिष्ठा पनि कमाउन सफल हुनुभएको छ।
धेरै नेपालभरि नै चर्चित भएको चाहिँ हिरामाया शिवभक्ति रामेछापको भएपछि धेरै अरू अरू जिल्लाबाट बाहिरबाट बोलाउनुहुन्छ।
एक दशक अघि सामान्य रूपमा सुरु गरेको उहाँको बाँस उद्यम अहिले धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। सिटिइभिटी लगायत विभिन्न सङ्घ संस्थाबाट तालिम लिएर निखारिएका उहाँका हातहरूले बाँसको चोयालाई कलात्मक रूप दिन्छन्।
नै हो यो, मैले सबै चाइनाको डिजाइन निकालेर युट्युबमा हेर्दै हेर्दै बनाएका हुन्।
ए, युट्युबमा हेरेर बनाउनु भयो है?
युट्युबमा हेरेर यी सबै सामान युट्युबबाटै बनाएको हुन्, सबै युट्युबमा हेरेर।
कतै तालिम लिनु भएन, प्रशिक्षण?
होइन, तालिम मैले सिटिइभिटीबाट 3 महिना प्राप्त गरेको छ 67 68 सालमा, 68 सालमा प्राप्त गरेर पनि नपुगेर अब त्यो डिजाइन त हामीले त यस्तै लाङ्लो डालोहरू मुढाहरू ड्यापहरू यही साधारण मात्रै सिक्यो 12-13 आइटम।
ए। ए। अँ। ए।
अब अहिले चाहिँ म यहाँ छ, अहिले यहाँ मेरो 20 आइटमको सामान छ यहाँनिर, 20 आइटमको छ, सजावटी मात्रै 9-10 आइटमको छ,
ए।
हाल उहाँको उद्योगमा 20 प्रकारका घरायसी तथा सजावटी सामग्रीहरू निर्माण हुन्छन्। उहाँको यो लगनशीलता र आत्मनिर्भरताले महिलाहरूले चाहेमा आफ्नै गाउँघरको सिप प्रयोग गरेर पनि स्वावलम्बी बन्न सक्छन् भन्ने उदाहरण पेश गरेको छ। यद्यपि वातावरण मैत्री र स्वास्थ्यका लागि हितकर मानिने उहाँका उत्पादनहरूले पछिल्लो समय बजारमा केही चुनौती खेपिरहनु परेको छ।
अब यो चाहिँ प्रदूषण रहित पनि हुने भयो होइन?
20 आइटमको सामान।
अब अहिले प्लास्टिक जन्य सामग्रीको धेरै नै प्रयोग बढेको छ होइन? अब त्यसलाई कम गराउनका लागि पनि तपाईँ जस्ता उद्यमीहरूले तयार पारेको यस्ता सामग्री चाहिँ युज गर्नुपर्छ होइन त?
हजुर, अब खै सर भन्न त त्यही भनेको हो, अब प्लास्टिकको सलक्क पगालेर खलक्क निकालेको हुन्छ र त्यही भएर 50 रुपियाँ 100 रुपियाँ पाउने जस्तो सामान हुन्छ। हाम्रो चाहिँ यो एउटा ढकी बनाउनु पर्ने, यो त फोल्डिङ गरेर ल्याएर यहाँबाट ल्याएर यहाँ सकेको छ। यसलाई हामीले एक दिन दिनभरि लाग्छ, अनि त्यही भएर हामी 400-500 घटी दिन सक्दैनौँ। त्यही भएर उहाँहरूको सामान चाहिँ प्लास्टिकको सामान चाहिँ सर्लक्क पारेर मेसिनले निकालेको सामान जसरी हामीले दिन नसकेको कारणले गर्दा पनि हामीलाई प्लास्टिकले चाहिँ धेरै तल बनाइराखेको छ। त्यो प्लास्टिकको सामानले चाहिँ हटाएर चाहिँ अब यो लोकल सामान भनेर कसैले पनि बुझ्नु भएन क्या। यो लोकल सामान हो, यहीँ हातले बनाएको हो, यो दिनभरि लाग्छ, समय लाग्छ यसलाई बनाउनलाई। एउटा डोलोमा चिरेर यसलाई ढुट्याएर सोतेर पानी जस्तो बनाएर अनि सामान उत्पादन गर्नुपर्ने हुन्छ। अरू मेसिनमा हालेर।